चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Budhasubba digital private limited, Digitainment private limited.
वर्ष 2071 नेपाली चलचित्रका लागि घाटाको वर्ष रह्यो। वैशाख 12 गते कबड्डी रिलिजदेखि 27 गतेसम्मको संख्या हेर्दा कुल 83 चलचित्र प्रदर्शनमा आएको यो वर्ष करिब एक दर्जन चलचित्रले मात्र लगानी उठाउन सक्यो। वर्षको सुरुवात महिनामा कबड्डी नोभेम्बर रेन लगायत 7 चलचित्र प्रदर्शनमा आए, तर कबड्डी नोभेम्बर रेन बाहेकका चलचित्र लामो समय टिक्न सकेनन्। जेठमा आवरण पिपल हुँदै मुखौटासम्म 9 चलचित्र र असारमा मिसन फर 20देखि नागबेलीसम्मका 7 चलचित्रको हालत पनि त्यस्तै रह्यो। साउनमा 6 चलचित्रले व्यावसायिक असफलता पाउँदा कोहिनूरले भने रेकर्ड बनायो। भदौ र असोजमा तछाड मछाड गरेका ठुली ताण्डवदेखि बिर्खेलाई चिन्छस हिम्मतवालीसम्म 13 चलचित्र प्रदर्शनमा उत्रिए। बिर्खेलाई चिन्छस र हिम्मतवालीले उद्योगमा अलिअलि उज्यालो छर्यो। कार्तिक महिनामा ठुलो तडक भडकका साथ आए लज्जा, स्टुपिड मन र लभ you बाबासम्म 14 चलचित्र। सबैको हात खराब हुँदा जेरीले व्यावसायिक सफलता पायो भने स्टुपिड मनले लगानीसम्म उठायो। तथास्तु लफङ्गा र अलबिदा 7 चलचित्रको भाग्य परीक्षा गरायो पुस महिनाले भने माघमा आएका सोल सिस्टरदेखि रसम्मले सानो कमाई पनि गर्न सकेनन्। फागुनमा राजकुमार राईको एकल प्रदर्शनको सेटिङ वान वेदेखि पुनर्जन्म र अझै पनिसम्म 14 चलचित्र आए। पुनर्जन्मले भने भिसिडी समेत गरेर लगानी उठायो। वर्षको अन्त्य चैत महिनामा भुलभुलैया, सेतोबाघ, हवलदार सुन्तली, तनाव, नाइ नभन्नु ल 3 समेत गरेर 7 चलचित्र प्रदर्शनमा आए। अरू चलचित्र कहाँ पुगे अत्तो पत्तो छैन। सेतोबाघ, हवलदार सुन्तली र नाइ नभन्नु ल 3 भने प्रदर्शनमै छन्।